विगत 7 दिन अथवा 10 दिनमै हेटौंडा अस्पताल 7 दिनभन्दा अगाडि एकदमै राम्रो अस्पताल यसरी कसरी बिग्रिएर गयो भन्ने खालका जिज्ञासाहरू अथवा त्यस्ता यावत कुराहरू छन् भने हामी यो फोरममा बसेर डिस्कसन गरौँ र हामी कसरी यसलाई सुधार गरेर सुधार उन्मुख गर्न सकिन्छ, यदि केही कुराहरू कमी कमजोरी छन् भने कसरी सच्याएर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा म आज पत्रकार साथीहरूलाई विशेष निमन्त्रणा गरेर छोटो समयमा पनि तपाईँहरू सम्पूर्ण आइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न पत्र पत्रिकासँग सम्बन्धित हुनुभएर आउनुभएका पत्रकार प्रतिनिधिज्यूहरू, यस अस्पतालमा कार्यरत चिकित्सक साथीहरू, आज यस घडीमा जुन हिजो पनि एउटा कस्तो खालको घटना घट्न गयो भन्दाखेरि चाहिँ अस्पतालमा केही स्वतन्त्र युवाहरूले चाहिँ धरनाको कार्यक्रम गर्नुभयो। त्यो धरनाको कार्यक्रमको अन्तर्गत उहाँहरूले चिकित्सकहरूप्रति चाहिँ जुन दुर्व्यवहार गरेको जस्तो प्रकारले जुन बिहेभियर देखाउनु भयो, मैले बारम्बार उहाँहरूलाई अफिसमा गएर डिस्कसन गरेर यो कुराहरू टुङ्ग्याउँ भन्दाखेरि चाहिँ बाटोमा, सडकमा अथवा उभिरहेको ठाउँमा नै त्यस्तो प्रकारले युजुअल्ली पत्रकार बन्धुहरूबाट अथवा पत्रकारहरूबाट चाहिँ इन्टरभ्यू त्यसरी बाटोमा लिइँदैन जस्तो लाग्छ र पत्रकारले आएर इन्टरभ्यू लिने बेलामा अथवा भिडियो खिच्ने बेलामा चाहिँ डाक्टर साहब तपाईँसँग 2 मिनट सोध्नु छ भनेर अनुमति लिइसकेपछि प्रायः जसो खिचिन्छ जस्तो मलाई लाग्छ। अस्पताल जस्तो संवेदनशील ठाउँमा चाहिँ चिकित्सकलाई चाहिँ चिकित्सकका पनि आफ्ना परिवार हुन सक्छन्, चिकित्सक पनि मानव हो, चिकित्सकको पनि आफ्नो फ्यामिलीमा कोही मान्छे बिरामी हुन सक्छन्। त्यो कारणले गर्दाखेरि 12:30 बजे कोही चिकित्सक गेटबाट बाहिर निक्लिँदा बित्तिकै त्यहाँ कोही एउटा झुन्ड बसेर त्यो झुन्डले त्यो चिकित्सकलाई त्यहाँ बाइकबाट लडाउन खोज्ने, त्यसलाई खिच्न खोज्ने, न्याक्न खोज्ने अथवा बाहिर निक्लिस् भने कालो मुसो दल्छु भन्ने प्रकारका जुन अपशब्दहरू प्रयोग गरियो त्यो एकदम निन्दनीय छ। त्यसले गर्दाखेरि चाहिँ के हामीले महसुस गरेका छौँ भन्दाखेरि के हेटौँडालाई हामीले चिकित्सक मुक्त हेटौँडा बनाउन खोजेको हो र हामीले समग्र हेटौँडा अस्पतालको विकासको लागि के के खाका कोर्न खोजेका छौँ र हामीले बनाउन खोजेको हेटौँडा अस्पताल नराम्रो बनाउन खोजेको पक्का पनि होइन र हाम्रो वास्तविकता अथवा हाम्रो यथास्थिति के हो र पब्लिकको एक्सपेक्टेसन के हो, हाम्रो जनशक्तिको अवस्था के हो, त्यो बिचको जुन ग्याप फिल भएको छ त्यो ग्यापले गर्दाखेरि चाहिँ हामीले केही सेवाहरू दिनलाई हामी अलिकति सक्षम नभएको अवस्था पक्का पनि हो। जस्तो भिडियो एक्सरेको सेवामा हामीले 50 जनाभन्दा एक दिनमा भिडियो एक्सरे गर्न सकेनौँ भन्यौँ, त्यो यथार्थ हो। त्यो यथार्थ विषयलाई सम्बोधन गर्न सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ भनेर वार्ता गर्ने हो, हर सम्भव प्रयास गर्ने हो। म मेरो कुर्सीमा बसेर मैले सम्भव कोसिस गर्ने हो, पत्रकार साथीहरूले आफ्नो कुर्सीमा बसेर मन्त्रालयमा गएर झकझगाउने हो र मन्त्रालयभन्दा माथिल्लो तहमा पनि आफ्नो पर्सनल रिलेसन छ भने पनि त्यो रिलेसनलाई उजागर गर्दै मन्त्रालयसम्म त्यो कुरा पुर्याएर चाहिँ हेटौँडा अस्पतालमा रेडियोलोजीको समस्या छ, रेडियोलोजीको डाक्टर छैन भनेर ल्याउन पहल गर्ने हो। त्यो स्वतन्त्र युवाले पनि त्यो काम गर्नुपर्छ। अस्पतालमा प्लेकार्ड मात्र बोकेर किन सर्भिस दिइनस् मात्रै भनेर मात्र यो सर्भिस त पुरा हुन्छ जस्तो मलाई लाग्दैन। जुन ढङ्गले हिजो प्रस्तुतिकरण भयो र आज पनि ओपिडीमा सम्पूर्ण डाक्टरहरू बसेर मैले विगत केही दिनदेखि अस्पतालको भिड अनियन्त्रित भयो अथवा गाह्रो भयो, हाम्रो क्यापासिटी एउटा, हामी अहिले पनि हालसम्म पनि हेटौँडा अस्पताल जिल्ला अस्पतालको लेभलमा 50 बेडमा स्वीकृत प्राप्त अस्पताल हो। यो अस्पताल जिल्ला अस्पताल कस्तो प्रकारको अस्पताल हो भन्दाखेरि बागमती प्रदेशका 13वटा जिल्ला अस्पताल जस्तै धादिङ अस्पताल, सिन्धुली अस्पताल, रामेछाप अस्पताल, नुवाकोटको अस्पताल, ती अस्पताल सरह सेवा प्रदान गर्ने अस्पताल हो यो। तर पब्लिकको एक्सपेक्टेसन कस्तो भयो भन्दाखेरि चाहिँ त्यो फेरि एक्सपेक्टेसन ब्याड पनि होइन, त्यो एक्सपेक्टेसन हामीले नै बढाएको हो। हामीले कसरी बढायौँ भन्दाखेरि हामीले दिनानुदिन सेवा दिँदै गयौँ। 50 बेडको अस्पतालले आइसियु सेवा सायद मलाई लाग्छ अन्य कुनै पनि बागमती प्रदेशका अस्पतालले यो हस्पिटलले दिएको जस्तो आइसियुको सेवा प्रदान गरेको छैन होला। 50 बेडको अस्पताल भइकन पनि आइसियुमा बिरामी राखेर पोइजन खाएर आइसियु खाएर आएका बिरामीहरूको उपचार गर्ने पद्धति अन्य कुनै अस्पतालले सुरु गरिसकेको छैन होला। 50 बेडको अस्पताल भइकन सर्पले टोकेर आएका बिरामीहरूको उपचार अन्य कुनै पनि अस्पतालमा छैनन् होला। तर ती यावत बिरामीहरूको सेवा यस अस्पतालबाट निरन्तर प्रदान गरिँदै आएको विगत 6 महिनादेखि प्रदान गरिँदै आएको जानकारी म गराउन चाहन्छु। त्यस्तै गरेर 50 बेडको अस्पतालले 12वटा दिनमा 12 जनाको डायलाइसिस सेवा कुन चाहिँ अस्पतालले जिल्ला प्रदेशको अन्तर्गतको कुन अस्पतालले प्रदान गर्न सकेको छ? तर हामी लिमिटेड रिसोर्समै भइकन पनि, म्यान पावर कम भइकन पनि हाम्रो सम्भावनालाई चाहिँ यथार्थतालाई चाहिँ अगाडि बढाउनुपर्छ, हाम्रो सम्भावनालाई उजागर गर्नुपर्छ र यहाँ भएको लिमिटेड रिसोर्सले पनि हामीले म्याक्सिमम् काम गर्न सक्छौँ, आउटकम दिन सक्छौँ भन्ने ढङ्गले हामीले अगाडि बढेको कारणले गर्दाखेरि यो सम्पूर्ण सेवाहरू विस्तार हुन सम्भव भएको हो। र अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि हामीले नेपाल सरकारले हामीलाई कोभिडको बेलामा चाहिँ उपचार गरे बापतको केस बेसिसको पैसा दिने भन्ने कुरा जुन आयो, हामीले केही भुक्तानी पायौँ, अझै केही भुक्तानी लगभग 3 करोड जतिको भुक्तानी हामीले पाउन बाँकी छ, त्यो प्रक्रियामा गएको छ। त्यो 3 करोड विगतमा 3 करोड आयो, अहिले 3 करोड आयो, हामीले 6 करोड रुपियाँको कोभिडको भुक्तानी पाउन बाँकी रहनुको अर्थ हामीले कोभिडमा बिरामी नै नहेरेको भन्ने त अर्थ लाग्दैन। 6 करोड रुपियाँ हस्पिटलले, एउटा सानो 50 बेडको जिल्ला अस्पतालले कोभिड उपचार गरे बापत प्राप्त गर्ने भनेको त्यो ठुलो सङ्ख्या हो, ठुलो एमाउन्ट हो। त्यो पैसा हामीलाई टाइममा उपलब्ध हुन सकेको खण्डमा हामीले यो देखेका सम्भावनाहरूलाई यावत सम्भावना जुन छन् त्यसलाई यथार्थतामा परिवर्तन गर्न सक्छौँ। त्यस्तै बिमाको कार्यक्रम सञ्चालन भइरहेको छ, हेटौँडा अस्पतालमा पनि सञ्चालन भइरहेछ। विगत केही दिन अगाडि टिचिङ हस्पिटलले, त्योभन्दा अगाडि पाटन हस्पिटलले, लगायत अन्य हस्पिटलले, भरतपुरको सिएमसीले पनि बिमाबाट समय समयमा चाहिँ भुक्तानी हुन नसकेकोमा खण्डमा चाहिँ हामी बिमा कार्यक्रम बन्द गर्छौँ भनेर भन्नुभयो उहाँहरूले। तर हामीले अस्पतालले ढिलै भए पनि पैसा प्राप्त हुन्छ भन्ने आश गरेर हेटौँडा अस्पतालले अहिलेसम्म पनि त्यस्तो खालको सूचना प्रदान गरेको छैन र बिमाबाट स्टिल हामीले लिनुपर्ने 5 देखि 6 करोड रुपियाँ हामीले बिमाबाट लिनुपर्ने अवस्था छ। 5 देखि 6 करोड बिमाबाट लिनुपर्ने, कोभिडको उपचार गरेको ठाउँबाट 3 करोड रुपियाँ लिनुपर्ने, 9 करोड हामीले प्राप्त गर्नुपर्ने अवस्था छ। यो अवस्थामा पनि हामीले बिरामीलाई बिमाबाट प्राप्त हुने औषधिहरू म्याक्सिमम दिने कोसिस गरेका छौँ, म्याक्सिमम दिने कोसिस गरेका छौँ। यो म्याक्सिमम दिने कोसिस गर्दा गर्दै अवस्था कस्तो हुन्छ भन्दाखेरि यो सालको टेन्डर यो साल खुल्छ, अर्को सालको लागि खुल्ने औषधि अर्को साल खुल्छ। हाम्रोमा डाक्टरहरूको सङ्ख्या कस्तो हुन्छ भन्दाखेरि 5 महिना आउनुभयो, 6 महिना आउनुभयो, एउटा सेट अफ डक्टर आउनुहुन्छ अनि त्यो सेट अफ डक्टरले चाहिँ मलाई यो यो औषधि चाहिन्छ भनेर डिमान्ड गरेको आधारमा हामीले टेन्डर खुलाउने हो। त्यो सेट अफ डक्टर जानु भइसकेपछि त्यो सेट अफ डक्टरले लेख्ने औषधि अर्को डक्टरले आएर लेख्नु भएन भने हामीले फेरि बिचमा गएर टेन्डर खोलेर औषधि ल्याउन पाउने अवस्था हुँदैन। सार्वजनिक खरिद ऐनदेखि लिएर त्यसको परिधिभित्र बसेर हामीले प्राइभेट हस्पिटलमा जस्तो मलाई चाहियो 50 लाखको औषधि भनेर मगाउन मिल्ने परिस्थिति यो अस्पतालमा हुँदैन। हामीले पनि आफ्नो टाउको जोगाएर काम गर्नुपर्छ, नीति निर्देशन र नियममा बसेर काम गर्नुपर्ने बाध्यता छ। र हामीले यो वर्ष प्राप्त गर्न नसकेका औषधिहरू हामीले लिपिबद्ध गर्दै टिप्दै गएर, लिपिबद्ध गरेर टिप्दै गएर अर्को वर्षको टेन्डरमा यो वर्ष कुन कुन औषधि प्राप्त गर्न सकिएन, अस्पतालको फार्मेसीबाट कुन कुन औषधि उपलब्ध गराउन सकिएन भन्ने कुराको जानकारी लिएर आउँदो वर्षको लागि टेन्डर खोल्ने बेलामा ती सम्पूर्ण औषधिहरू हामी लिपिबद्ध गरेर राखिसकेका छौँ र अहिले नपाएको औषधि अर्को टेन्डरको समयमा हामीले खुला गर्नेछौँ। जस्तो अहिले 900 देखि 1000वटा औषधि हामीले खुला गरेको छौँ भने अब यो वर्ष बिरामीको नयाँ कुनै रोग आयो होला, कुनै बिरामीलाई को लागि त्यो रोगको औषधि लिने बिरामी हामीसँग हुनुहुन्थेन होला। पहिला इन्सुलिनको सामान्य मात्र इन्सुलिन पाइन्थ्यो अस्पतालमा, हेटौँडा अस्पतालमा अन्य इन्सुलिन पाइन्थेन भने अहिले लामो समयसम्म काम गर्ने खालको इन्सुलिन पनि हामीले बिमाबाट उपलब्ध गराउन थालेका छौँ। त्यस्ता खालका बिरामी लिने व्यवस्था बिरामी आउन थालिसकेपछि ए यो इन्सुलिन पनि राख्नुपर्छ भनेर हामीले खरिद गरेका छौँ। त्यस्तै एवं रीतले यो वर्ष खरिद नगरिएका र टेन्डरमा नपरेका औषधिहरू हामीसँग लिस्ट प्राप्त भइसकेपछि हामीले आउँदो सालको टेन्डरमा त्यो निकालेर चाहिँ सकेसम्म धेरै औषधिहरूलाई चाहिँ टेन्डरबाट इन्क्लुड गर्ने कोसिस जारी गर्नेछौँ। त्यति कोसिस जारी गर्दै गर्दा पनि कतिपय अवस्था यस्तो आउन सक्छन् कि कुनै नयाँ औषधि एउटा आयो, कुनै नयाँ लन्च भएको औषधि आयो अथवा कुनै एउटा औषधि नयाँ औषधि लेखियो भने त्यो औषधिको परिपूर्तता कहिलेकाहीँ नहुन सक्छ अथवा टेन्डर गरेर ल्याउने क्रममा कहिलेकाहीँ हामीले यत्रो भुक्तानी दिन बाँकी छ, हामीले 9 करोड हामीले प्राप्त नगर्नु भनेको अर्थ के हो भन्दाखेरि हामीले 3 देखि 4 करोड भुक्तानी गर्न बाँकी होला पार्टीहरूलाई भन्ने पनि बुझ्नुपर्छ। त्यो पार्टीहरूले हामीले मगाएका औषधिहरू टाइममा आइदिएनन् भने कहिलेकाहीँ 2 दिन 3 दिन ग्याप हुन सक्ने सम्भावना हुन्छ। सरकारी अस्पतालमा बिरामीको अत्यधिक फ्लो हुने, अत्यधिक औषधिको खपत हुने कारणले गर्दाखेरि कहिलेकाहीँ 2 दिन 3 दिन औषधिको मिसम्याच हुन सक्ने, औषधि सकिन सक्ने, यो हाम्रो अस्पतालमा मात्र होइन, हेटौँडा अस्पतालमा मात्र होइन, भरतपुर अस्पतालमा नपाइएको औषधि कुनै कहिलेकाहीँ हेटौँडा अस्पतालमा पाइन सक्छ, हेटौँडा अस्पतालमा नपाइने औषधि कहिलेकाहीँ भरतपुर अस्पतालमा पाइन सक्छ। भरतपुर अस्पतालले दिने सेवा भनेको ऊ 300 बेडमा सञ्चालित अस्पताल हो र उसले विकास समिति गरेर 600 बेडमा सञ्चालित अस्पताल हो भरतपुर अस्पताल। यो अस्पताल 50 बेड सरकारी दरबन्दीको स्वीकृत दरबन्दी अनुसार र 60 बेड चाहिँ हामीले विकास समितिबाट रन गरेर 110 बेडमा सञ्चालित अस्पताल हो। यो 110 बेडको क्यापासिटी भरतपुर अस्पतालको जस्तो क्यापासिटी हामीमा छैनौँ। तैपनि हामीले दिएका सेवाहरू प्रत्येक भरतपुर अस्पतालले दिएको सेवासँग दाँच्ने प्रकारको अथवा मिनी अथवा सानो सानो ढङ्गको भरतपुर अस्पताल जस्तै तरिकाले हामीले सञ्चालन गरेको छौँ। जस्तो भरतपुर अस्पतालमा नभएको सिटी स्क्यान, भरतपुर अस्पतालमा सिटी स्क्यान छ भने यहाँ पनि हामीले बिमाको बिरामीलाई सिटी स्क्यान गर्नको लागि चाहिँ अप्ठ्यारो नहोस् भनेर अर्को कुनै संस्थासँग चाहिँ सम्झौता गरेर बिमाले तोकेको रेटभन्दा 15% डिस्काउन्ट गरेर हामीले सिटी स्क्यान गर्ने व्यवस्था मिलाएका छौँ। बिरामीले एटलिस्ट पैसा तिर्नु परेको छैन, बिमाबाट आएको बिरामीले हामीसँग सिटी नभइकन पनि सिटी गराउने व्यवस्था मिलाएका छौँ। र यो साउन महिनापछि हामीसँग सिटी स्क्यान यो नयाँ बिल्डिङमा आएर इन्स्टल भएर बसिसकेको अवस्था जानकारी गराउन चाहन्छु।
र यो नयाँ बिल्डिङ सञ्चालन हुँदा बित्तिकै हामीले सिटी स्क्यान सर्भिस तत्कालै सुरु गर्न सक्ने अवस्थामा हामी पुगिसकेको छौँ। फेरि मैले तपाईँलाई ब्याक के भन्न चाहन्छु भन्दाखेरि 50 बेडको अस्पतालमा सिटी स्क्यान सञ्चालन हुँदैन युजली। तर यी सबै कुराहरू 50 बेडको अस्पताल भइकन पनि हामीले गरेको कामको कारणले होला, हेटौँडा अस्पतालमा भिड छ भन्ने कारणले होला, अथवा हेटौँडा अस्पतालले बिमाबाट क्लेम गरेको अथवा काम धेरै भएको कारणले गर्दाखेरि हेटौँडा अस्पताललाई सिटी चाहिन्छ भनेर आएको हो। हेटौँडा अस्पताललाई मात्रै कि सिटी किन आउँथ्यो त भन्दाखेरि हेटौँडा अस्पतालको काम धेरै छ, बिरामीको लोड धेरै छ, हेटौँडा अस्पताल जिल्लाको प्रदेशको राजधानीमा अवस्थित भएको अस्पताल हो, यो अस्पताललाई सुधार गर्नुपर्छ भन्ने ढङ्गले सोचेर नै हेटौँडा अस्पतालमा सिटी स्क्यान आएको हो। त्यस्तै गरेर हेटौँडा अस्पतालको इमर्जेन्सीको प्राङ्गणभन्दा थोरै पछाडिपट्टि अहिले एउटा बिल्डिङ, नयाँ बिल्डिङ बनिरहेको छ। त्यो बिल्डिङ एमआरआई मेसिन ल्याउनको लागि बनिरहेको बिल्डिङ हो। एमआरआईको टेन्डर भइसकेको छ, एमआरआईको मेसिन कुन आउने भन्ने थाहा भइसकेको छ। त्यो बिल्डिङ समाप्त बनेर समाप्त भइसकेपछि अबको 5 देखि 6 महिनामा हामीसँग एमआरआई मेसिन पनि आउँदैछ। भनेपछि हेटौँडा अस्पतालमा CT scan service, MRI service, आइसियुमा 17वटा bed, जुन आइसियुमा 17वटा बेड भनेको यो 50 बेडको अस्पतालले रन गर्न सक्ने सेवा होइन, तैपनि हामीले हामीमा भएका जनशक्तिको अधिकतम प्रयोग गरेर यो सेवा सञ्चालन गरिरहेछौँ। जस्तो टिचिङ हस्पिटल अथवा वीर हस्पिटलको कुरा गर्ने हो भने त्यहाँ आइसियुको सङ्ख्या 10 अथवा 11 हुन्छ। हामीले 17 बेडको आइसियु सञ्चालन गर्ने भनेको कस्तो क्षणमा हामीले सञ्चालन गऱ्यौँ भन्दाखेरि कोभिडको बेलामा अत्यावश्यक भयो, त्यो ती बेड राखेन भने सञ्चालन अस्पतालले धान्नै नसक्ने भएको अवस्था कारणले गर्दाखेरि हामीले त्यो बेलामा जबरजस्ती कारणले खोल्नु परेको अवस्था हो। तर खोलिसकेको सर्भिसलाई हामी किन बन्द गर्ने, let's do it, let's try भन्ने तरिकाले हामीले त्यो कन्टिन्यू गरिराख्यौँ। त्यो कन्टिन्यू गर्दाखेरि चाहिँ हामीलाई कस्तो अहिले फाइदा भएको छ भन्दाखेरि 17 बेड हुँदाखेरि हामीले 7 बेड चाहिँ प्रपर आइसियु टिचिङको लेभलकोले राख्ने, इन्टुबेट गरेर राख्ने, भेन्टिलेटरमा राख्ने प्रकारका बिरामीहरू म्यानेज गर्न सक्छौँ भने अर्को 10 बेडमा चाहिँ आइसियुको मोनिटर चाहिँ चाहिने, भाइटल्सहरू मोनिटर गरेर हेर्नुपर्ने तर इन्टुबेट गर्न नपर्ने टाइपका बिरामीहरू अर्को 10वटा बेडमा गरेर हामीले अहिले पनि 15 देखि 16वटा बिरामी प्रत्येक दिन जस्तो आइसियुमा छ। अब डायलाइसिसको सर्भिस सुरु भएको छ, हामीले एनआइसियु र पिआइसियु खोल्नुपर्छ हेटौँडा अस्पतालमा भनेर फेरि मैले तपाईँलाई दोहोऱ्याउन चाहेँ, यो 50 बेडको अवस्था जिल्ला अस्पतालको लेभलमा भएको अस्पतालले पिआइसियु पनि सञ्चालन गर्दैन। गर्यो भने कति बेडको सञ्चालन गर्छ? 2 बेडको सञ्चालन गर्छ अथवा 5 बेडको। 50 बेडको अस्पतालको आइसियु सञ्चालनको नेपाल सरकारबाट स्वीकृति कति हो भन्दाखेरि 10% हो। 10% भनेको 5वटा बेड आइसियु सञ्चालन गर्ने हो, 5वटा बेड पिआइसियु सञ्चालन गर्ने होला। तर हामीले 10 बेडको एनआइसियु र 10 बेडको पिआइसियु सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गले सामान खरिद गरिसकेका छौँ। र 2जना चिकित्सक पिडियाट्रिक चिकित्सक हुनुहुन्छ भने अर्को एकजना अथवा 2जना पिडियाट्रिक चिकित्सक हामीले थप्छौँ होला, त्यति बेलासम्म ल्याउन सकिन्छ भन्ने आशमा चाहिँ हामी त्यो प्रोग्रेसमा अथवा त्यो लाइनमा गइरहेका छौँ। र यो नयाँ भवन हामीलाई हस्तान्तरण भइसकेपछि हामी एनआइसियु र पिआइसियु पनि निकट भविष्यमा यो बिल्डिङमा सर्दा बित्तिकै स्टार्ट गर्ने प्रतिबद्धता पनि म साथीहरूको अगाडि जनाउन चाहन्छु। त्यस्तै गरेर अब अहिले समस्या देखिरहेको भनेको बिरामीको लाइन अत्यधिक मात्रामा ओपिडीमा लाइन भयो, काउन्टरमा लाइन भयो, युएसजी गर्ने सङ्ख्या दिनमा 50वटा भन्दा बढी बढ्न सकेन भन्ने कुरा यथार्थता हुन्। त्यसलाई त्यसमा लुकाउनु छिपाउनु गर्नुपर्ने केही पनि छैन, यथार्थ हो। त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले म्यानेज गर्न कोसिस गरेको छ कि छैन भन्ने खालको कुराहरूले पनि हेरिदिनुपर्छ। जस्तो 3 दिन अगाडिसम्म भिडियो एक्सरे 50वटा हुन्थ्यो, सत्य हो। किन 50वटा गऱ्यौँ भन्दाखेरि चाहिँ 50वटा बेड नयाँ टिकट युएसजी काटिँदै गर्दा अरू केही बिरामी 15 देखि 20वटा बिरामी कस्ता हुन्छन् भन्दाखेरि चाहिँ आइसियुमा राखेको बिरामीको इमर्जेन्सी रूपमा अल्ट्रासाउन्ड गर्न पर्यो भने त्यसको लागि स्पेस राखियो, त्यो बिरामी 2टा 3टा आइसियुबाट जान्छ। 3टादेखि 4वटा बिरामी हिजो अपरेसन गरेको बिरामीको पेट फुलेर आयो भने अब अल्ट्रासाउन्ड गर्नको लागि पालो छैन 50वटामा भनेर राख्नु मिल्ने अवस्था रहँदैन। त्यो बिरामीलाई माथि पोस्टअपबाटै तल टिकट काट्न नपठाइकन हामीले भिडियो एक्सरे रुममा लैजानुपर्छ। त्यस्ता बिरामीको सङ्ख्या 15 देखि 20को हाराहारीमा आउन जान्छ। त्यो अर्थमा पनि एकजना चिकित्सक हुँदा पनि दिनमा 65 देखि 70वटा भिडियो एक्सरे भइरहेको थियो, 50वटाको चाहिँ नयाँ टिकट काटिएको थियो भने अस्पतालभित्रका आन्तरिक सेवाबाट कम्प्लिकेसन भएका केसहरू, अपरेसन गरेका केसहरू अथवा आइसियुमा राखेका केसहरूको कहिलेकाहीँ छातीमा घ्यार घ्यार भयो भने यहाँको पानी जमेको छ कि भन्न हेर्नको लागि मेसिन लगेर हेर्न पर्ने हो कि त्यहीँभित्र भएको भिडियो एक्सरेले गर्ने हो कि डाक्टर त जानु पर्यो उठेर। डाक्टर आइसियुमा त हाम्रो पोर्टेबल भिडियो एक्सरे मेसिन हुन्छ, त्यही डाक्टर नभइकन त फेरि त्यहाँ भिडियो एक्सरे हुँदैन। त्यो डाक्टरले उठेर गएर त्यहाँ गएर भित्र सर्भिस दिनुपर्ने भएको हुनाले हामीले त्यो लिमिट गरेका हौँ। तर मैले भन्नैपर्छ, उहाँ डाक्टर अर्को सेकेन्ड डाक्टर आइसकेपछि हामीले पहिलो दिनमा 80वटा भिडियो एक्सरे गऱ्यौँ, हिजो 130वटा भिडियो एक्सरे गऱ्यौँ भने आज 135वटा भिडियो एक्सरे गऱ्यौँ। यो दैनिक रूपमा वृद्धि हुँदै गइरहेको छ यो सङ्ख्या। भनेको अर्थ अर्को एकजना फेरि एकजना डाक्टर आउनुभयो भने हामीले लगभग लगभग 150 अथवा 180वटासम्म भिडियो एक्सरे गर्न सक्ने अवस्थामा पुग्छौँ हामी।
र त्यसमाथिबाट पनि अर्का दुईजना भिडियो एक्सरे गर्ने डाक्टर हामीले पाउन सक्यौँ भने हामीलाई सिटी पनि रिड गर्नलाई काम लाग्छ, एमआरआई रिड गर्नलाई पनि डाक्टरको सङ्ख्या काम लाग्छ। र हामीले 12 घन्टासम्म बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म भिडियो एक्सरे खोल्ने हो कि भन्ने नेक्स्ट लेभलमा जान सक्छौँ हामी। तर हामीलाई डाक्टरको उपलब्धता हुन पर्यो। डाक्टरको उपलब्धता नभएको खण्डमा फेरि यहाँ आएको चिकित्सकहरू चाहिँ अब यहाँ बस्न सकिन्न, हामी जान्छौँ भनेर एकजना मात्र आउनुभयो भने फेरि सर्भिस त त्यही 50वटामा झर्ने हो। त्यस्ता कति बाध्यात्मक कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ बुझिदिनुपर्छ, होइन? हिजो जुन ढङ्गले पेस भयो त्यो ढङ्गले पेस हुनुभन्दा पनि वास्तविकता के हो त? वास्तविकता के हो भन्दाखेरि 50जना भन्दा बढी भिडियो एक्सरे गर्न नसकेको वास्तविकता त्यो कारणले वास्तविकता भएको हो। र हामीले क्रमिक रूपमा चाहिँ भिडियो एक्सरे गर्ने अथवा रेडियोलोजिस्टको डाक्टरको सङ्ख्या बढ्दै गइसकेपछि त्यो सेवालाई पनि विस्तार गर्दै लिएर गएका छौँ। त्यस्तै गरेर काउन्टरमा भएको भिड अथवा ओपिडीमा भएको भिडलाई हामीले केही म्यानेज गर्न सकिन्छ भनेर हाम्रो ओपिडीको समय तालिका 10 बजीदेखि 3 बजीसम्म हुँदाहुँदै पनि हामीले प्रत्येक डिपार्टमेन्टमा काम गर्ने मेडिकल अफिसर साथीहरू अथवा कन्सल्टेन्ट कुनै कुनै डिपार्टमेन्टमा अलि ज्यादा हुनुहुन्छ भने रोटेसन गरेर भए पनि 9:30 बजीदेखि ओपिडीमा एकजना मात्रै एउटा डिपार्टमेन्टको भए पनि बस्दिउँ र 9:30 बजीदेखि एटलिस्ट 10 बजीसम्म 15जना मात्र बिरामीले सेवा सुरु भयो भने नि सेवा त सुरु भइसकेको रहेछ भन्ने मेसेज जान्छ। र यसले यो एक्सपेरिमेन्टको रूपमा बिरामीको भिडलाई कतिको म्यानेज गर्न सक्छौँ भनेर हामीले हिजोबाट बिहान 9:30 बजीदेखि चाहिँ प्रत्येक डिपार्टमेन्टको ओपिडीमा एक एकजना चिकित्सक मात्रै भए पनि बस्ने व्यवस्था गरेको छौँ। त्यसले गर्दाखेरि 9:30देखि 10 बजेको क्रममा 15देखि 20वटा बिरामी प्रत्येक डिपार्टमेन्टमा सकिएको छ र त्यसले ओपिडीको भिड अगाडि देखिने भिड चाहिँ अहिले 12, 12:30 बजे लगभग लगभग टोटल बिरामी हस्पिटलमा आएको बिरामी सकिएको अवस्था छ। हाम्रो ओपिडीको अगाडि 12 बजे 12:30 बजे कोही पनि बिरामी हुँदैन, हामीले बिरामी सकिसकेका हुन्छ 9:30 बजीदेखि हामीले स्टार्ट गरेको क्रममा।
हेटौंडा अस्पतालको मेसु डाक्टर रामचन्द्र यहीँ हुनुहुन्छ, सिनियर डाक्टर डाक्टर हरि यहीँ हुनुहुन्छ, प्रतिष्ठानको रजिस्ट्रार म व्यवस्थापन समितिको अध्यक्ष यहीँ छु। प्रदेश सरकारले 76 सालमा ऐन जारी गर्यो हेटौंडा अस्पताललाई प्रतिष्ठानको अस्पताल बनाउने, प्रतिष्ठानको अस्पताल हेटौंडा अस्पताल हुने। पदाधिकारीहरू नियुक्ति गर्यो, विभिन्न पदाधिकारीमा म पनि एउटा परेँ। आइसकेपछि हामीले त्यो ऐनले व्यवस्था गरे अनुसार चारवटा नियमावली बनाउनु पर्यो। शिक्षक नियमावली, कर्मचारी नियमावली, अस्पताल व्यवस्थापन तथा सञ्चालन नियमावली र आर्थिक नियमावली र अर्को ONM 300 बेडको अस्पतालको दरबन्दीको स्वीकृति, 300 बेडको मेडिकल कलेज बनाउने हो। भोलि यहाँ MBBS MD पढाउने हो, नर्सिङ पढाउने हो, प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको त्यो हो। यो सुरु गऱ्यौँ हामीले, नियमावली बनायौँ र चैतको 16 गते 77 साल चैत 16 गते नियमावली अस्पताल व्यवस्थापन तथा सञ्चालन नियमावली आयो र त्यसले एक महिनाभित्र अस्पतालको हेटौंडा अस्पतालको चल अचल दायित्व जे जति छ प्रतिष्ठानलाई हस्तान्तरण गर्ने मेसुले एक महिनाभित्र भन्यो। वैशाख 6 गते 2078 सालमा तत्कालीन मेसु डाक्टर प्रवीण श्रेष्ठले हाम्रो मन्त्रालयको सचिव लगायत हामी सबैको उपस्थितिमा हस्तान्तरण गर्नुभयो, माइन्युट गरियो र अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति प्रतिष्ठान मातहतको एक्टिभेट भयो। 6 गते भयो, 10 गतेदेखि हामी सबैजना जुट्यौँ। कोभिडको पहिलो केस राख्यौँ हामीले 10 गते। यो तलको जुन डायलिसिसलाई हामीले तयार गर्दै थियौँ, अब कोभिडको केस आउँछ भनेर हामी लागि पऱ्यौँ। डाइनामिक लिडर हुनुहुन्छ डाक्टर रामचन्द्र। हामी बिच आजको मितिसम्म व्यक्तिगत मनमुटाव छैन। यो तपाईँहरूलाई लाग्न सक्छ कि भर्सेस हो कि मेसु भर्सेस त्यो होइन है, तपाईँहरूले बुझ्न सक्नु। हिजो उहाँको यो ऊ गर्दै गर्दा म चिकित्सा शिक्षा आयोगमा थिएँ, फर्किँदा म त्यहाँ देखेँ, रेगुलर फलो गरेँ। आज बिहान म आफै 2 घन्टा घुमेँ, उहाँहरूले मलाई पनि हिजो जस्तो उहाँलाई उ गरे जस्तै त्यहाँ उ गर्नुभयो। करिब 45 मिनट जति, आधी घन्टा जति मैले पनि उहाँहरूलाई गफ गरेँ। कोभिडमा हामी यो हेटौंडा अस्पतालमा एउटा अक्सिजनको समस्या सबैलाई थाहा छ। लास्टमा हामीले डिसिसिएमसीलाई नै बोलाएर धेरै पहल गऱ्यौँ। उहाँ हामी सबैजना राति 1 बजे भन्दा नभन्दा पनि हुने हो, तर 1 बजे राति मेसु रजिस्ट्रार हाम्रो हिराजी उत्सवजी 1 बजे राति पानी पर्दै थियो, ट्रक लगेर त्यो यो के अरे त्यो अक्सिजनवाला बाजुरत्नमा गएर पुलिसलाई पनि हामीले एसपी साहबलाई सहयोग माग्यौँ, 4-5 जना पुलिस पठाइदियो, लोड गरेर यहाँ ल्याएर हामीले मान्छे बचाउने काम गऱ्यौँ। एउटा हामी आफै बोक्यौँ, त्यो जरुरी थियो, समयको माग थियो। हामी सबैजना एकजुट भएर गऱ्यौँ। डायलिसिस पनि हामीले सुरु गऱ्यौँ, आइसियु पनि हामीले सुरु गऱ्यौँ, अक्सिजनको यो दुई दुईवटा अक्सिजन प्लान्ट हामीले गऱ्यौँ। खातामा 1 रुपियाँ थिएन, उहाँले भने जस्तै 6 करोड पाउन बाँकी छ, पैसा छैन, हामीले काम गऱ्यौँ, जनताको सेवा गऱ्यौँ। पछिल्लो समयमा अध्यादेश आयो। अध्यादेशले के गर्यो भन्दा हेटौंडा अस्पताललाई प्रतिष्ठानबाट अलग बनाउने, प्रतिष्ठानको आफ्नै अस्पताल बनाउने। प्रतिष्ठानले 3टा शैक्षिक कार्यक्रम बीएससी एमएलटी, बी फार्मेसी र बीपीएच सुरु गरेको अवस्था। अहिले सेकेन्ड इयर आउँदैछन्, अब म्याचिङ भयो, सेकेन्ड इयर आउँदैछन्। अब हामीले यसपालि मागेको थियौँ nursing, bachelor in nursing, BNS र बीएससी मिडवाइफरी, तिनवटा कोर्सको 6 लाख रुपियाँ 2-2 लाखको दरले चैत महिने मङ्सिर 7 गते हामीले चिकित्सा शिक्षा आयोगमा आशय पत्र एमबिबिएस, एमडी र नर्सिङको 18 लाख रुपियाँ जम्मा गरेर आशय पत्र बुझायौँ। चिकित्सा शिक्षा आयोगले नर्सिङको तयारी गर्नुहोस् भन्नुभयो, मौखिक रूपमा हामीले कोअर्डिनेसन गरिराख्यौँ। अध्यादेश आयो, अध्यादेशले गर्दा के भयो भने हाम्रो प्रतिष्ठानको ऐनमा सङ्घीय स्वास्थ्य र शिक्षाको ऐन फलो गर्ने भनेको छ। चिकित्सा शिक्षा आयोगको ऐन भनेको सङ्घीय ऐन हो। उसको ऐनको 12को कमा के भन्छ
मलाई यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यविधिको कुराहरू पछि गरौँ होइन।
सुन्नु, यो मदन भण्डारीको बारेमा हामी कार्यविधि नै पढ्छौँ,
है। हजुर,
अहिले चाहिँ तपाईँको यो समस्या समाधान गर्नलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले के काम गर्न सक्छ
धेरै समस्या समाधान गर्नलाई
अब म भन्दैछु, अब म ल यसलाई म सर्टकट पराएँ।
त्यो भन्ने कुराहरू।
चिकित्सा शिक्षा आयोगले आफ्नै अस्पताल नभइकन शैक्षिक कार्यक्रम दिन मिल्दैन भनेपछि हामी सर्वोच्चमा गयौँ र स्टे अर्डर लिएर आएका छौँ। सम्बन्धित मन्त्रीज्यूहरू सबै सचिवज्यूहरूसँग कोअर्डिनेसन गरेका छौँ, अस्पतालसँग कोअर्डिनेसन गरेका छौँ। प्रतिष्ठानकै जस्तो थियो त्यस्तै भनेर अन्तरिम आदेश आएको अवस्था हो। अब प्रतिष्ठानले आउने वर्षको वार्षिक बजेट कार्यक्रममा कर्मचारीको दरबन्दी हाम्रो ओएनएम स्वीकृति अनुसार 24 जना विशेषज्ञ डाक्टर, एमडी गरेका डाक्टर, यो हामी व्यवस्थापन समितिबाट सल्लाह गर्छौँ कुन कुन डाक्टर चाहिन्छ त्यो उसको भ्याकेन्सी हामी खोल्दैछौँ चाँडै। त्यस पछाडि यो अस्पतालमा चाहिने नर्सिङ, त्यस पछाडि अरू पारामेडिकलहरू, ल्याबको, रेडियोलोजीको, त्यहाँ स्विपर होला, त्यहाँ सेक्युरिटी गार्ड होला, करिब करिब 153 जना कर्मचारी यहाँ थपिन्छ। यो बजेटको सुनिश्चितता भइसकेको कुरा हो, यो बजेट भाषणमा आइसकेको कुरा हो। अब हामी यो अस्पतालको बिल्डिङमा हामीलाई ह्यान्डओभर गर्ने बित्तिकै तुरुन्तै सञ्चालन चाहिँ हामी केमा फोकस गर्छौँ भने यो इमर्जेन्सी, त्यस पछाडि काउन्टर र फार्मेसीको सञ्चालन चाहिँ तुरुन्त गर्छौँ, उताको भवन पनि बन्नको लागि। र माथिका कुराहरू, फर्निचरको कुरा छ, इलेक्ट्रोनिकका कुरा छ, ती हामीले खरिद प्रक्रियामा जानुपर्ने केही समय लाग्ने भएकोले दसैँको अगाडि नै अरू माथिका ब्लकहरूमा पनि सामान्य जेनरल वार्ड त हामी सुरु गर्न सक्छौँ, अन्य कुराहरू चाहिँ हामीले बिस्तारै अगाडि बढाउँदै लाने अवस्था छ। र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको यसपालिको बजेटमा त्यो चाहिँ सुनिश्चित भएको कुरा तपाईँहरूलाई जानकारी गराएँ।
पेसेन्टलाई हेरिसकेपछि भिडियो एक्सरे गर्नुपर्छ भनेर पठाइदिनुहुन्छ भने लेखेर भिडियो एक्सरे गर्न जाने ठाउँमा 2 बजीसम्म मात्रै एक्सरे हुन्छ भिडियो एक्सरे होइन, त्यो पनि 40 जनाको कोटा। अनि सुरुमा गयो भने बिल काटेर आउनु भनेर पठाउँछ, बिल काट्न जाँदाखेरि त्यो 2 बजेको टाइम सकिन्छ होइन। अनि पहिला बिल काट्न जाँदा उता कोटा सकिन्छ त सिधै निजी क्लिनिकमा जानुपर्ने बाध्यता भयो नि त भिडियो एक्सरे गर्नलाई।
त्यो चाहिँ मैले अघि
त्यो मेरो आफ्नै केसमा पनि त्यो तेस्रो पटकमा मैले मेरो आफ्नै मम्मीको केस थियो, पहिलो पटक टाइम सकियो 2 बजेपछि हुने, अनि दोस्रो पटक गर्दा 40 जना कोटा सकेपछि मैले तेस्रो पटकमा त्यो पनि निजी क्लिनिकमा गएर गरेको, यहाँ पनि गर्न नसकेको।
ल ल मैले त्यसको एन्सर चाहिँ मैले अघि भनिसकेँ जस्तो लाग्छ होइन। हामीसँग त्यो एकजना चिकित्सक हुनुहुन्थ्यो, अब अहिले अर्को एकजना चिकित्सक आउनु भएको छ। हिजो 130वटा भिडियो एक्सरे भएको छ, आज 135वटा भिडियो एक्सरे भएको छ। अब भिडियो एक्सरे सेवालाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ सुदृढ गर्दै लिएर जान्छौँ र हाम्रो प्लान चाहिँ 10 बजीदेखि 3 बजीसम्म मात्र होइन। यदि हामीसँग 4देखि 5जना भिडियो एक्सरे गर्ने डाक्टर भयो भने बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म भिडियो एक्सरे सर्भिस अनकलको रूपमा चाहिँ हामी सञ्चालन गर्ने प्लानमा छौँ। 10देखि 3 चाहिँ रेगुलर सर्भिस हुन्छ। बिहान 8 बजीदेखि बेलुका 8 बजीको समय चाहिँ अनकलमा बसेर भिडियो एक्सरेमा फेरि अनकलमा तपाईँको ओपिडीमै जस्तो खालको भिड हुँदैन। 2जना 3जना बिरामी आउने हो, 3 बजे सकिसकेपछि 5 बजे एकचोटि गर्ने, 7 बजे एकचोटि गर्ने भनेर राख्यो भने पनि कलेक्सन भएर बसेको 7 5 7जना बिरामी अथवा 8जना बिरामी अथवा 10जना बिरामी गर्न सकिन्छ। किन भन्दाखेरि 3देखि 5को समयमा अब भिडियो एक्सरे गर्ने बिरामीलाई तत्काल भन्दा पनि केही समय उसले पानी खान पर्ने, पिसाब च्याप्न पर्ने, त्यो कारणले गर्दा पनि 1 घन्टाको ग्याप राखेर पनि हामीले सर्भिस स्टार्ट गर्न सक्छौँ भन्ने हामी प्लानमा छौँ। हामीसँग 2जना डाक्टर अहिले भइसक्नुभयो, अर्को 2जना डाक्टर पनि आउने तर्खरमा हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयबाट एकजना थायी चिकित्सक र एकजना छात्रवृत्ति करारमा, त्यो आइसकेपछि भिडियो एक्सरेको समस्या चाहिँ समाधान हुन्छ। तपाईँले भनेको जस्तो समस्या हुँदैन, 40को कोटा लाग्दैन, unlimited number of video x-ray गर्न सकिन्छ त्यसपछि। र चिकित्सकको सङ्ख्या बढी भएको खण्डमा हामीले 8देखि 8 पनि पुर्याउने भन्ने प्रतिबद्धता म यही मार्फत गराउन।
एकछिन। त्यो अहिले एउटा उत्तर आएको छैन हाम्रो। त्यो केस तपाईँले 10देखि 3 बजेभित्र, 10 बजे 10देखि 3 बजेभित्र कुनै पनि क्लिनिकमा चिकित्सकहरू भेट्नुभयो भने, संयुक्त चिकित्सक भेट्नुभयो भने त्यतिखेर फायर गर्छु म, त्यतिखेर फायर गरिदिन्छु भन्छु। र नेपाल सरकारको चिकित्सकहरू तपाईँले भेट्नुभयो भने त्यतिखेर सरको प्रक्रिया नेपाल सरकारको। यो तपाईँहरूलाई पहिला पनि भने हो, यो कहिले पनि अब यो चिकित्सक जान्छन् बस्छन् भन्ने कुरा यो बाहिर यो रे भन्ने कुरामा एउटा प्रश्न कुरा भयो।
एउटा कुरो समयमा चिकित्सकै आउँदैन भन्नु।
अनि एकछिन अर्को कुरा के हो भने नेपाल सरकारमा स्वास्थ्यको ऐनमा के लेखिएको छ भने 10 देखि 3 बजे ओपिडी हेर्दाखेरि 1 बजेदेखि 2 बजे लन्च टाइम हो क्या, खाना खाने समय हो क्या। कतिपय चिकित्सकले यहाँ खाना खान्छन्। यहाँ त कस्तो के हुन्छ भने चिकित्सक यहाँबाट गएर कोही को त क्वार्टर बाहिर पनि छ, हामीले हस्पिटलै बाहिर पनि लिएर राखेको छ नि त, भाडा फ्ल्याटमा लिएर आएर त्यो पनि साथीले बुझिदिनु पऱ्यो। त्यो बिचमा खाना खाएर आएर आउनु पऱ्यो, खाना खान तपाईँले केही उयो गर्नु पर्दैन, खाना खान त पाइयो नि त, अन्त आफ्नो परिवारको कोही मान्छे बिरामी भयो भने हेर्न त पाइयो नि त, त्यो बेलामा पाइयो। त्यो बिचमा कुनै पनि क्लिनिकमा तपाईँ लाग्नुहोस् अहिलेबाट भोलिबाट, त्यसमा हामी सहयोग गर्छौँ, समितिमा सहयोग गर्छौँ। कुनै पनि चिकित्सकहरू चाहे त नेपाल सरकारको हुनुहुन्छ चाहे त समितिको हुनुहुन्छ, हामीले राखेको त्यसमा 10 देखि 3 बजीभित्र काहीँ कुनै क्लिनिकमा गएर लिएर आउनुहोस्, यसो भन्नुहोस्, त्यस्तै बेलामा हामी कार्य अगाडि बढाउन सक्यौँ भने भन्नु पऱ्यो। यहाँभन्दा अगाडि त केही ठाउँमा देखियो, अनि पहिला पहिला कुरा यो 2-4 वर्ष 3-4 वर्ष अगाडि यस्तै कुराहरू भयो होला, यहाँका सामान हरायो होला, यहाँका चिकित्सक त्यस्तो गरे होला, तर क्या हामी सुधारको बाटोमा पनि छौँ त, हामी सुधारको बाटोमा छौँ क्या अहिले। किनभने यो सिजनल फिभर हो नि त, सिजनल पनि यो छ अहिले। अहिले बिरामी तपाईँको 400 बिरामी छन्, हामीले यही समितिले, यही डक्टरले, यही चिकित्सकले अस्ति कोभिडलाई धानेको है, धान्यो भने त हामीले कसरी धान्यौँ? 700-800 पनि बिरामी आएको हो होइन। तर के छ भने र बाँकी रहेको अहिले हाम्रो तपाईँले यो कुरा के बुझिदिनु पर्यो, यो कुरा मैले अस्ति नै भने हो। अहिले हामी जतिसुकै टाउको फुटाए पनि यो भिड, काउन्टरको भिड र तपाईँको चाहिँ यो के अरे स्पेसको भिड हामी कुनै पनि हातमा गर्न सक्दैनौँ, सक्दै सक्दैनौँ। गर्ने के त ल भन्नुहोस् त, अब के गर्ने? हामीले भवनलाई विकास समितिले भवनलाई रायसरी हुन्छ, मेसरी हुन्छ, 3-3 पल्ट भवनलाई हामी चिठी काटेर त्यो पैसा हामी रोकिदिन्छ भनेर चिठी काटेको छ, त्यो चिठी पनि हो है।
10-10 दिनमा ठेकेदारलाई बोलाएर मिटिङ गरेर माइनस गरायो।
मुख्यमन्त्रीको राजेन्द्र पाण्डे भर्खर हुनु, उहाँ पनि हामी गएका छौँ, तुरन्त गरिदिनुहोस् न, त्यो गर्ने हाम्रो लेभल त होइन नि त, हामीले गर्ने के ल भन्नु। यो हाम्रो नियतले, समितिको नियतले, चिकित्सकको नियतले यो काम गरे गर्ने। अब किनभने यहाँ त सेवा सुविधा दिनदिनै बढ्दै गएको छ। एउटा कन्सल्टेन्ट, एउटा तपाईँको डिपार्टमेन्टमा 5 जना 6 जना कन्सल्टेन्ट हुनुहुन्छ, 50 बेडको दरमा डाक्टर साहबले भनिरहनु भएको छ। बिरामी त एक्सपेक्ट गरेर आइरहेको नि त। यहाँ अर्थोपेडिक सर्जन कन्सल्टेन्ट हुनुहुन्छ, अझ कन्सल्टेन्ट हुनुहुन्छ, कन्सल्टेन्ट मेडिसिन हुनुहुन्छ, यहाँ एनेस्थेसिया हुनुहुन्छ, आइसियु 17 बेड छ, सबै ठाउँ उपचार भएर मान्छे आइसकेपछि एकाधिक भयो होला। हामीले सुधार्ने कुरा हामी सुधार्छौँ, समितिले गर्नुपर्ने सुधार के के छ होला, आजैबाट हामी गर्ने सुधार लागिरहेका छौँ, हामी एकदमै लागिरहेको।